नमस्कार साथीहरू, ट्रेडर्स अफ नेप्सेको आज 2082 साल वैशाख 16 गतेको नेप्से डेली मार्केट अपडेटमा स्वागत छ। आज नेप्से इन्डेक्स 11 पोइन्ट्सले घटेर होइन 2635मा गएर बन्द दिएको छ र नेप्सेको आजको यो गिरावटपछि चाहिँ हामी नेप्सेमा बाई, सेल, होल्ड कुन अवस्थामा बस्नुपर्छ र डिफ्रेन्ट सेक्टर्सहरू चाहिँ कुन जोनमा छन् होइन, त्यहाँ चाहिँ कसरी कसरी ट्रेड सेटअप गर्न सकिन्छ भन्ने कुरा हामीले यो भिडियोमा विश्लेषण गर्नेछौँ, प्राइस एक्सन युज गरेर, डिफ्रेन्ट टेक्निकल टुल्स युज गरेर। त्यही भएर भिडियोलाई लास्टसम्म हेर्नु होला। आजको डेली मार्केट अपडेट सुरु गरौँ। आज बजार घट्दाखेरि चाहिँ 57वटा कम्पनीमा हामीले वृद्धि देख्न सक्छौँ भने 188वटा कम्पनीमा गिरावट देखिएको छ। अनचेन्ज जिरो छ होइन। टप गेनर्स हेरौँ, क्रेस्ट, एनएमआइसी, बिइडिसी, राधी, कोरबियल होइन। टप गेनर्समा अब यो दुईवटा लगभग सर्किट हानिरहेको हुन्छ होइन, क्रेस्ट र एनएमआइसी। जिएमएलआई पनि 2700 कति पुगेको भनेपछि यो पनि त्यही रेन्जको एउटा टार्गेट त पक्कै पनि राख्न मिल्छ होइन। अझ यसको त मैले रिसेन्टली अलिकति ट्रेडिङ किताहरू पनि कम ट्रेड भएको देखिरहेको थिएँ होइन, भनेपछि सप्लाई अलिकति कम छ, त्यो चाहिँ राम्रो कुरा हो। टप लुजर्स हेऱ्यो भने एमबिसिसी, जिआइडिबिएल, सिन्धु, जिएलएच, एचएसएल रहेछन् होइन। लगभग 10%ले नै नेगेटिभ सर्किट हान्न खोजेको रहेछ यो मध्य मुठेकोसीले। टप टर्नओभर हेऱ्यो भने एसएसपिसी, एनजिपिएल, राधी, एनआरएन, एचआइडिसिएल। टप भल्युम हेऱ्यो भने एनजिपिएल, एसएसपिसी, एचआइडिसिएलपी, एचआइडिसिएल, राधी। टप ट्रान्जेक्सन्स हेऱ्यो भने एनजिपिएल, एसएसपिसी, राधी, युपिसिएल, एचआइडिसिएल। आजको मार्केट समरी हेऱ्यो भने 7 अर्बको भल्युम आएको छ। बजार घट्दा भल्युम घटेको छ भनेको अब कतिले राम्रो भन्छन् होइन। यसको अर्को मिनिङ के हुनसक्छ भन्दा बजार बढ्दाखेरि चाहिँ ठुलो भल्युम देखेर चाहिँ हाम्रो लगानीकर्ताले इन्ट्री गरे होइन। अब घटेपछि होल्ड त गर्ने हो होइन, स्टप लस गरिन्न खासै। त्यो होल्ड गरिसकेपछि चाहिँ अब भल्युम कम आउने, होल्ड गरेपछि त्यो किताको कारोबार भएन त, नभइसकेपछि भल्युम कम आउने देखिन्छ। यसको रिजन चाहिँ त्यो हुनसक्छ, जे पनि हुनसक्छ, मैले त्यसरी इन्टरप्रेट गर्छु है। विगतमा यो top transaction, top volume, top टर्नओभरमा stock आइरहेको छन्। यहाँ चाहिँ अलिकति अपरेटर लागेको जस्तो चाहिँ हामीले एउटा अनुमान लाउन सकिन्छ होइन। त्यही भएर यस्तोमा पनि ट्रेड सेटअपलाई हेर्न सकिन्छ है। तर यो चाहिँ बाई सेटअप नै हो भनेर चाहिँ भन्न सकिन्न, सेल सेटअप पनि हुनसक्छ, त्यो त चार्टमै हेरेर हामीले भन्न सकिन्छ। अब यहाँबाट एक दुईवटाको चाहिँ मैले आज एनालिसिस पनि गर्छु होइन, लास्टसम्म भिडियो हेर्नु होला। आज अब कुन कुन सब इन्डेक्सको कस्तो कस्तो छ भनेर हात हेरौँ होइन, इन्डेक्स बढ्न घट्नमा हात रह्यो भनेर। अब ट्रेडिङ इन्डेक्स हेऱ्यौँ भने 0.51 होइन। आजको अब फाइनेन्स इन्डेक्स चाहिँ अलिकति लिडर जस्तै साबित भयो। अब हिजो चाहिँ फाइनेन्स इन्डेक्स बढेको थियो होइन, त्यो हिसाबले घट्नु अलिकति स्वाभाविक हो भनेर पनि भन्न मिल्छ होइन। अब स्मार्ट वेल्थ प्रोको वेबसाइटमा गएर नेप्सेको डेली मार्केट अपडेट सुरु गरौँ होइन। अब कस्तो छ भन्दाखेरि चाहिँ यहाँनिर हल्का हामीले प्राइस एक्सन हेऱ्यौँ भने यहाँ लोवर लो बनाएको थियो। लोवर लो बनाइसकेपछि यहाँ बहुत धेरै सप्लाई थियो होइन। यो सप्लाईलाई कन्ज्युम गरिदियो डिमान्डले, अलिकति यहाँ डिमान्ड दिन आएको जस्तो पनि देखिन्छ। यो विकमा हामीले हेर्न सक्छौँ है, अलिकति सेटिङ सो गर्नु पऱ्यो होइन। त्यस्तो गऱ्यो भने यहाँ आएर केही लोवर विक फर्म गरेको छ, तर यो क्यान्डलको क्लोजिङ यहाँ थियो नि त, यो 2610 छ होइन। त्यही भएर यहाँसम्मको चाहिँ एउटा रिट्रेस हामीले देख्न सक्छौँ है। यसलाई क्वाजिमोटो सेटअप पनि भनिन्छ प्राइस एक्सनमा। हजुरलाई प्राइस एक्सन आउँछ भने ठिकै छ, आफै पनि हजुरले एनालिसिस गर्न सक्नुहुन्छ। आउन्न भने चाहिँ मैले टेलिग्राम ग्रुपको लिङ्क डिस्क्रिप्सन अथवा कमेन्टमा राखिदिन्छु, त्यहाँ चाहिँ मलाई मेसेज गर्न सक्नुहुन्छ। मैले चाहिँ टेक्निकल क्लास अथवा प्राइभेट मेन्टरसिप हजुरलाई प्रोभाइड गर्न सक्छु होइन। अब यो रेन्जदेखि चाहिँ हामीले अब यहाँ आएर केही न केही रिट्रेसमेन्ट पक्कै देखिन्छ होइन। अब कहाँसम्मको देखिन्छ भन्दाखेरि चाहिँ यहाँ हेरौँ है त, यो चाहिँ एउटा साइकोलोजिकल रेजिस्टेन्स पोइन्ट थियो होइन। यसको इन्गल्फ गर्यो, इन्गल्फ गरिसकेपछि यहाँबाट नयाँ डिमान्ड क्रिएट हुनुपर्ने थियो तर भएन। त्यस्तो नभइसकेपछि चाहिँ अब हाम्रो चाहिँ यहाँनिर फेरि एउटा रिट्रेसमेन्ट केही न केही देख्न त सकिन्छ होइन। साइकोलोजिकल पोइन्ट अफ भ्यूले पनि अलिकति माथि हेऱ्यो भने यहाँनिर पनि केही न केही ब्रेकडाउन दिएको देखिन्छ होइन। यो सप्लाईलाई खाइदियो, खाइसकेपछि डिमान्ड क्रिएट हुनुपर्ने तर ब्रेकडाउन दियो। फेरि यहाँनिर अलिकति केही न केही यो लोवर विकले डिमान्ड क्रिएट भएको देखाएको थियो नि त होइन। हेरौँ त यहाँसम्म लगभग यो रेन्ज है त, यो रेन्जमा चाहिँ यहाँ पनि हामीले केही न केही एउटा कन्सल्टेसन देख्न सकिन्छ है। यसलाई बेस अथवा किङ्क पनि भनिन्छ। यहाँनिर केही बाई आएको छ होइन। यहाँ चाहिँ केही न केही अब यो जुन साइकोलोजिकल रेजिस्टेन्स पोइन्ट थियो यसलाई ब्रेकडाउन दिने डिसिजन लिएको छ भनेपछि यो रेन्जसम्मकै एउटा टार्गेट हाम्रो हुनसक्छ है त। यसरी अब यो 2814, 15 देखि 16 देखि लिएर 20 सम्म यहाँ माथिसम्म जति पनि हुन सक्छ। अब तर सेफ्टीको लागि चाहिँ हामीले यहाँसम्मको पनि दिन सकिन्छ है त एउटा टार्गेट। यो जुन थियो पुरानो 2780, यहाँसम्मको पनि एउटा टार्गेट राख्न सकिन्छ। योभन्दा माथि सबै अब खेलाडीलाई बेच्न दिने हो होइन। मैले चाहिँ यस्तो सिनेरियो देखिरहेको छु होइन। अब यो हुन्छ कि हुन्न सेम यस्तै भन्न सकिनँ, त्यही बेला थाहा हुन्छ। अहिले यस्तो हो र ट्रेड सेटअप गर्ने भए चाहिँ, किन्ने भए चाहिँ यो लेभलमै किन्नु होला। तर सबै इन्डेक्स र सबै स्टक चाहिँ यही लेभलमा हुन्छन् भन्ने छैन, त्यो हामी त्यतिखेर नै हेर्नुपर्छ कि कुन लेभलमा कसरी हुन्छ भनेर। ल अब के सेक्टरल एनालिसिस गरौँ होइन। सब इन्डेक्स हेरौँ। सब इन्डेक्स हेऱ्यौँ भने चाहिँ इन्भेस्टमेन्ट सब इन्डेक्स छ होइन, अलिकति धेरै नै नेप्सेको कम्पेरिजनमा आउट पर्फर्म गरेको है। केही ब्रेकडाउन दिइसकेको छ होइन। सिम्पली पनि एउटा डबल टप हामीले देखेको थियौँ। मैले पहिले पनि भिडियोमा भनेको थिएँ होइन, यहाँनिर एउटा सुटिङ स्टार बनेको छ। यो पहिलाको राम्रो एउटा सप्लाई जोन हो होइन, टार्गेट जोन हो। यहाँसम्म आइसकेपछि हजुरले एउटा सेलिङको लागि हेर्न सक्नुहुन्छ भनेर यहाँनिर रिजेक्सन पनि देखाएको थियो। त्यही हिसाबले तल घट्यो। तर अब यो इम्पोर्टेन्ट यहाँनिर एउटा जुन बाई आएको थियो, यो बाईले सस्टेन गर्यो र यही ठुल्ठुलो क्यान्डल देखेर साथीहरू फेरि पनि होइन किन्न जानुभएको थियो होला होइन, तर फस्नुभयो भनेर त आजको यो क्यान्डलले क्लियरली देखाउँछ होइन। अब यहाँबाट बाई आउँदैन भन्ने छैन, फेरि केही न केही त आउला होइन, अथवा 2 बजेसम्म आउला, तर त्यसपछि हुने भनेको ब्रेकडाउन नै हो। अब यसको यात्रा कता होला त खासै भन्न सकिन्न, तर मैले कुन लेभल हेरेको छु भनेर चाहिँ एउटा हामीले बुझ्न सकिन्छ है। भोल्युम राखिदिन्छु हल्का, हेरौँ है त। यो भनेको एउटा इम्पोर्टेन्ट लेफ्ट सोल्डर थियो होइन। यो जोन भन्दा माथि चाहिँ केही न केही यहाँसम्मको एउटा मैले यो जोन हेरेको छु होइन। यहाँ आएन भने ठिक छ, राम्रो छ होइन। मेरो साथीहरूले सब्सक्राइबरहरूले यहाँ माथि माथि किन्नु भएको छ होला। मैले यहाँ त नआओस् नै भन्छु बजार, तर आयो भने चाहिँ मैले केही न केही एउटा पोजिसनले चाहिँ पक्कै हेर्नेछु। त्यसपछि माथि कहाँ टार्गेट राख्न सकिन्छ भनेर त यो प्राइस सेक्सनले यहाँनिर भन्छ होइन, कसरी कता कता केही टार्गेट छोडेको छ कि भनेर। नभए यो एउटा यहाँनिर हामीले बेस देख्न सकिन्छ, यो पनि राम्रो टार्गेट हुनसक्छ। यहाँ पहिले पनि मिट गरेको छ होइन। यहाँ हामीले केही रियल सप्लाई थियो भनेर हेर्न सक्छौँ। भनेपछि फेरि पनि यही जोनलाई टार्गेट बनाउन पक्कै मिल्छ। ठ्याक्क सेक्टर हेरेर मात्र हुन्न, स्क्रिप्टको चार्ट पनि त्यही पार्टिकुलरली हेर्नु नै पर्छ है। ल अब ब्याङ्किङ हेरौँ कस्तो छ। मेरो इन्टरनेट अलिकति स्लो छ होइन, त्यही भएर त्यसको लागि चाहिँ माफी चाहन्छु है। मजाले एउटा आज राम्रो सपोर्ट ब्रेकडाउन हिजो गर्यो होइन, मैले भनेको पनि थिएँ। अब यहाँ कस्तो हुनसक्छ भन्दा यहीँबाट लिक्विडिटी लिएर होइन यस्तो टाइपले गरेर केही म्यानिपुलेसन गरेर माथि लान सक्ने सम्भावना पनि हुन्छ, किनभने धेरै घटिसक्यो नि त। अनि यस्तोमा खेलाडीको माथि लाने चलखेल धेरै देखिन्छ है। तर त्यस्तो नभएर कस्तो पनि हुनसक्छ भन्दा यहाँ हेरौँ है त, यो इम्पोर्टेन्ट लेफ्ट सोल्डर थियो, यो पनि होइन, यसको लागि यो डिसिजन पोइन्ट भयो, यसको लागि यो एफटिआर भयो अथवा बेस भयो भनौँ होइन। यो जोनमा चाहिँ केही न केही रिस्क छ ब्याङ्किङ सेक्टरमा पक्कै पनि लिन मिल्छ है। यो जुन जोन छ, ठिक छ है। ल हटाइदिउँ, मैले एउटा जोनमा गरेको छु होइन। यो चाहिँ अब 1260 देखि 1215 को बिचमा चाहिँ हजुरले मजाले रिस्क लिन मिल्छ। अब फुल्ली चाहिँ उ नगर्नु होला होइन, 100% पोर्टफोलियो इन्ट्री नगर्नु होला, केही 25-50% गरेर चाहिँ यो जोनमा मजाले एकुमुलेट गरेर बस्न सकिन्छ। यो जोनभन्दा तल आउँदैन भन्ने त्यस्तो कुरा होइन होइन, तल पनि आउन सक्छ है। अब रिटेलर्सहरूको धेरै एकुमुलेसन यो जोनमा देखियो भने त अब अपरेटरको फिल हुँदैन नि त अर्डर, त्यो हिसाबले तल पनि आउन सक्छ र तल आयो भने त्यो फेरि केही खरिदकै अवसर हुन सक्छ होइन। यहाँ पनि हामीले हेर्न सक्छौँ है, यो एउटा लेफ्ट सोल्डर हो अनि यहाँनिर चाहिँ केही न केही एउटा यहाँ किङ्क बनेको छ, यसलाई बेस अथवा डिसिजन पनि भन्छौँ। त्यसपछि हामीले हेर्न सक्ने भनेको यो लेभल हो, त्यही भएर यो लेभलमा चाहिँ केही 25% 50% इन्ट्री गर्नु होला। त्यसपछि घटेर मार्केट आयो भने चाहिँ यो जोनमा मजाले बाँकीको इन्ट्री गर्नु होला। अथवा कोही एकदम मजाले होइन म जति पनि रिस्क लिन तयार छु भन्नुभयो भने डाइरेक्टली यो जोन पनि कुरे हुन्छ। यहाँबाट पनि मार्केट राम्रैसित यसपछि चाहिँ एउटा सेकेन्ड लेभल अफ र्याली चाहिँ हामीले ब्याङ्किङ सेक्टरमा पक्कै पनि हेर्न सकिन्छ है यस्तो टाइपले। ल ब्याङ्किङको मेरो यो भयो होइन एनालिसिस। अब अरू सेक्टरमा जाउँ कस्तो छ भनेर होइन, मैले फाइनेन्सको गर्छु, डेभलपमेन्ट ब्याङ्कको खासै गर्दिनँ होइन, यसको स्क्रिप्टको चार्ट, इन्डेक्सको चार्ट हैन खासै काम चाहिँ गर्दैन के। अपरेटरले लो क्यापलाई कहाँ उडाइरहेको हुन्छ, हाई क्याप बटममै हुन्छ, इन्डेक्स त खासै मिल्दैन। यसमा सिम्पल पनि अब हजुरले ट्रेन्ड लाइन हेर्न सक्नुभयो हैन। ट्रेन्ड लाइनको ब्रेकआउट साथसाथै इन्ट्री एकदम सजिलो छ। यसमा त अलिकति अप्पर ट्रेन्ड लाइनकै नजिक छ, अप्पर ट्रेन्ड लाइन ब्रेकआउट गर्ने सम्भावना नै बढी छ, किनभने पहिले 45% ले पुरै इन्डेक्स घटिसक्यो हैन। अब यो एउटा इम्पोर्टेन्ट जुन जोन छ यो सबैले अब सपोर्ट जोन हो भनेर त देखिसक्यो हैन, त्यही भएर यसको ब्रेकडाउन पनि हुन सक्छ है। ब्रेकडाउन भयो भने चाहिँ हैन कस्तो छ भन्दा यो एउटा लेफ्ट सोल्डर छ, लेफ्ट सोल्डरको चाहिँ यो जोन चाहिँ एउटा हेर्न सकियो है, यहाँ चाहिँ रिस्क दिन सकियो हैन। यहाँ रिस्क दियो भने चाहिँ ठिकै होला है, राम्रै गेन छ। अब यहाँ रिस्क लिएर तपाईँले इन्ट्री गर्नुभयो हैन, तर यो जोनको ब्रेकडाउन भयो भने चाहिँ के गर्ने भन्दा यसको ब्रेकडाउन भयो भने यसरी रिटेस्ट गर्न आउँछ, यो रिटेस्टमा चाहिँ हजुरले एक्जिट प्लान गर्न सक्नुहुन्छ। तर यस्तो सिनेरियो नहोला, पहिले धेरै घटिसक्यो, अब केही न केही एउटा रिटेस्टको टाइम त हो हैन। त्यसपछि कहाँ एउटा टार्गेट राख्न मिल्छ भन्दाखेरि चाहिँ अब ठ्याक्कै त भन्न मिल्दैन हैन। कस्तो भन्दा यहाँ चाहिँ अलिकति केही रियल सप्लाई भएको जस्तो देखिन्छ है। यहाँ लिन आएको छ सप्लाई भनिसकेपछि यो जोन चाहिँ हेर्न मिल्छ हैन। कति पर्सेन्टको गेन छ भन्दा पुरै इन्डेक्समै अब 37% छ, स्क्रिप्ट त 40 देखि 50% बढ्ला है, राम्रो हो है। यो अपर्च्युनिटी भनेको चाहिँ ग्र्याब गर्नु होला है। फाइनेन्सको यस्तो छ। होटल एन्ड टुरिज्म हेरौँ। होटल एन्ड टुरिज्ममा मोमेन्टम लुज त छ हैन। अब के गर्न सकियो भन्दा चाहिँ है यो जोन त छँदैछ पक्कै एउटा राम्रो रिटेस्टको लागि हैन। त्यो भन्दैमा मैले यहाँ आउँछ भनेको छैन, तर पनि कस्तो छ भन्दा यो जोन हैन यसको ब्रेकडाउन दिएर यहाँबाट लिक्विडिटी लिएको देखिन्छ हैन। यो सपोर्ट जोनको धेरै युज भइसक्यो, त्यही भएर ब्रेकडाउन दिने सम्भावना चाहिँ अलिकति राम्रै छ है, प्रबलै छ है। यो सपोर्ट जोन सबैले हेरिसक्यो नि त राम्रो यहाँ सपोर्ट छ भनेर, यो हिसाबले चाहिँ यस्तो टाइपको यहाँ ब्रेकडाउन दिने हैन। ब्रेकडाउन दिएर चाहिँ यहाँको अब सप्लाई मजाले यसरी रिटेस्ट गर्ने, रिटेस्ट गरेर पुरानो इम्पोर्टेन्ट बाई जोन जुन एकचोटि मात्र युज भएको छ त्यहाँ आएर चाहिँ यसरी मजाले यसलाई पनि इन्भर्टेड क्वाजिमोडो सेटअप भन्छ हैन। यो लेभल भनेको चाहिँ त्यस्तो बेलामा इम्पोर्टेन्ट हुन आउँछ। यस्तो यस्तो जोन वाच गर्न सकियो हैन। त्यो जो अहिलेसम्म इन्ट्री हुन्न, अब जसले इन्ट्री गरिसक्नु भएको छ उहाँहरूले यो जोनको ब्रेकडाउन साथसाथै यसरी यो पोइन्टमा चाहिँ अब स्टप लस दिन पर्यो हैन। अब त्यो भन्दा पनि अब जो जो टुप्पोमा फस्नु भएको छ उहाँहरूले अब कुर्ने बाहेक केही पनि अरू अवस्था छैन हैन। टुप्पोमा फसेपछि त्यस्तै हो। लगभग यो जोनमा यस्तो यस्तो टाइपको म्यानिपुलेसन चाहिँ पक्कै पनि देख्न सक्छौँ है। ल होटलमा चाहिँ त्यस्तो छ हैन। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङहरू मोमेन्टम लुज छ हैन। ओभरअल नेप्सेकै कम्पेरिजनमा चाहिँ यो सेक्टरले धेरै पर्फर्म गरेको छैन, त्यही भएर हजुरले शिवम जस्तो स्टकहरू हैन, शिवम एसडिए जस्तो स्टक जुन अझै बटममा छ त्यसलाई एकुमुलेट गर्नलाई हेर्न सक्नुहुन्छ हैन। अब जस्तो भल्युम धेरै छ त्यसमा, जसमा ठुल्ठुलो क्यान्डल बनिरहेको छ त्यसमा गएर पनि राम्रो गेन त केही हुन सक्छ, तर फस्ने चान्सेस पनि त्यत्तिकै छ हैन। अब कस्तो छ भन्दा किन लोड भएन, अलिकति ठिक लागेन यार मलाई यो स्टार्ट गरेको हैन। शरीर सबै टार्गेट हिट गरिसकेको छ हैन, इम्पोर्टेन्ट। यहाँसम्म फेरि फर्किन सक्छ है। यो लेफ्ट सोल्डरको हजुरले यहाँनिर केही न केही एउटा बेस्ट डिसिजन हेर्न सक्नुहुन्छ। यो पोइन्टमा यहाँ अलिकतिले यहाँ लिन आएको छैन हैन, ठिकै लागेको जस्तो छ। अथवा अलिकति यसको विकसम्म पनि हामीले तान्यौँ भने यहाँ माउथसम्म अर्डर लिन आएको छ हैन, फेरि पनि बुलिस हुन सक्छ है। अब यसको इन्गल्फ त गरेको छैन, तर पनि यहाँसम्म मार्केट आएको भनेपछि यहाँ केही न केही रियल सप्लाई थियो भनेर देख्न सकिन्छ नि त। अब फेरि यहाँ आयो भने चाहिँ मार्केटले केही न केही एउटा रियाक्ट त पक्कै गर्छ। अब बाई जोन हेऱ्यो भने चाहिँ हैन मजाको यसरी कम्प्रेस भएर यहाँ बेसी भएको छ है। यहाँनिर एउटा देख्न सकिन्छ हामीले राम्रो बाई जोन। अब बाई जोन त होइन, यहाँबाट केही न केही रिट्रेस यहाँसम्म चाहिँ आउन सक्छ होइन। यहाँबाट केही न केही एउटा हामीले रियाक्सन त पक्कै पनि देख्छौँ है। तर रियल बाई जोन हेर्नु थाल्यो भने चाहिँ यहाँ पनि राम्रैसित उ भएको छ है। अहिलेलाई यही जोन हेरौँ है। ठ्याक्कै यो इन्डेक्समा हेरेर मात्र हामीले धेरै कुरा भन्न सक्दैनौँ कि स्क्रिप्टको चाहिँ इन्डिभिजुअल हेर्नुपर्छ। इन्डेक्सबाटै चाहिँ एनालिसिस अलिकति केही न केही गडबड पनि हुनसक्छ है, त्यो कुरा चाहिँ ध्यान राख्नु पर्यो। म्यानुफ्याक्चरिङमा मैले खासै कन्क्लुजन निकाल्न सकेन, हजुरले आफ्नो हिसाबले अब इन्डिकेटर पनि युज गर्न सक्नुहुन्छ होइन, आरएसआई एमएसिडी टाइपको इन्डिकेटर्सहरू। हाइड्रोको बरु अलिक ठिकै छ है, यहाँनिर हामीले हेर्न सकिन्छ होइन। यो जुन सप्लाई थियो, यो सप्लाई अलिकति केही न केही रियल सप्लाई थियो कि जस्तो लाग्थ्यो हामीलाई, तर त्यसलाई ब्रेकआउट गरेर यहाँको जुन रिमेनिङ अर्डर्स छ त्यो लिएको छ। लिइसकेपछि चाहिँ यहाँनिरको जुन ठ्याक्कै यहाँसम्म त आउनु पक्कै पनि पर्छ। यो बेसले अलिकति यहाँसम्म नआउने केही डिसिजन लिएको थियो होइन। यहाँ एउटा एफटिआर छ होइन, यहाँसम्मको सप्लाईमा मार्केट फेरि गएको छ, क्लियर गरेको हुनसक्छ होइन सप्लाई। यो जोनमा चाहिँ हजुरले वाच गर्न पर्यो है। यहाँसम्म आएर केही तलैतिर पनि जान सक्ने सम्भावना हाइड्रो पावरको हुन्छ। अहिलेलाई चाहिँ यसलाई टार्गेट बनाउन सकियो है। यस्तो टाइपले तल जान सक्छ, माथि पनि जान सक्छ। यो चाहिँ मेरो भागको यो एनालिसिस हो क्या। बजारमा चाहिँ डिफ्रेन्ट एनालिसिस हुन्छ नि त, हजुर सबैको भिडियो हेर्न सक्नुहुन्छ। मैले चाहिँ यो हिसाबले गरेको छु होइन। के कसो हुन्छ त्यो त्यतिखेर हेर्नुपर्छ। अब स्क्रिप्टको पनि इन्डिभिजुअल हेर्नु होला होइन, हाइड्रो पावर भन्दैन सबै स्क्रिप्टको मिल्दैन। जुन बटममा भएको हाई क्याप हाइड्रोहरू छन् 200 250 वाला, त्यसलाई चाहिँ हजुरले एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ है। ट्रेडिङको मैले खासै गर्दिनँ होइन, दुईवटा कम्पनी छ, अब ठ्याक्कै मिल्दैन। स्क्रिप्टको चाहिँ अलिकति गर्नुपर्छ एनालिसिस, इन्डेक्सको भन्दा स्क्रिप्टको चाहिँ अलिकति धेरै राम्रो हुन्छ होइन। अब यसको चाहिँ कहाँबाट सप्लाई आएको छ भनेर हेर्नुपर्छ है। राम्रो बेस थियो यो, यो बेसको डिसिजन यहाँनिर लिएको छ होइन। तल हेऱ्यो भने चाहिँ यो राम्रो जोन थियो यहाँबाट बढ्ने होइन। यो जोनमा एकचोटि मात्र दुईचोटि यसको माउन्टबाट अर्डर लिएको छ। फेरि यहाँ आयो भने केही न केही एउटा राम्रो रियाक्सन त पक्कै पनि देख्न सकिन्छ है। फेरि यहाँ आउँदाखेरि रिस्क लिन सकिन्छ। आएन भने ठिक छ, आयो भनेको कुरा हो, आएन भने त राम्रो भइहाल्यो नि। जो जो होल्डमा हुन्थ्यो उहाँहरूको लागि राम्रो भयो, आएन भने, आयो भने जो जसले इन्ट्रीको लागि हेर्नुभएको छ उहाँको लागि राम्रो हुन्छ। त्यसरी हेर्न सक्यो। त्यसपछि ठ्याक्कै यसको नेप्सेकै चार्ट फलो गरिरहेको छ होइन। साइकोलोजिकली इम्पोर्टेन्ट पोइन्ट थियो होइन। भनेपछि फेरि यही जोनलाई नै एउटा यसरी यहाँनिर टार्गेटको रूपमा हेर्न सकिन्छ। अब यसपछि यसलाई पुरै ब्रेकआउट गरेर माथिसम्म सस्टेन गर्छ कि यहाँबाट तल जान्छ त्यो त्यतिखेर हेर्नुपर्छ। ब्रेकआउट भयो भने चुप्प लगाएर बस्ने हो, फेरि माथि अब यहाँसम्मको एउटा टार्गेटलाई हेर्ने हो होइन। त्यो हिसाबले गर्नु पर्यो है। तर लाइफ इन्सुरेन्समा चाहिँ अलिकति लङ टर्मलाई चाहिँ होइन, मैले यहाँसम्मको पनि एउटा केही न केही सिनारियो देखेको छु है। यसरी पछि यो जोनमा आएछ भने चाहिँ मजाले हजुरले पुरा पोजिसन बनाएर लोन लिएर हुन्छ कि घर बेचेर हुन्छ कि इन्ट्री गर्नु होला। त्यसपछि त अलिकति माथितिरकै फेरि टार्गेट पनि राख्न सकिन्छ है। यस्तो टाइपको ठ्याक्कै यस्तो हुन्छ भन्ने छैन, के कस्तो हुन्छ त्यो त्यतिखेर हामीले हेर्नुपर्छ होइन। यस्तो हुनलाई चाहिँ यसको इन्गल्फ गर्नुपर्छ है यसरी ठ्याक्क। ल लाइफ इन्सुरेन्सको यस्तो छ। नन लाइफ हेरौँ। नन लाइफ पनि एउटा इम्पोर्टेन्ट यो जुन यहाँ एफटिआर थियो यहाँबाटै बढेको छ है। फेरि यही जोनसम्म आयो भने एउटा रिस्क त पक्कै पनि लिन मिल्छ होइन। तर हजुरले यो जोनमा आउँदाखेरि किन्नुभयो तर ब्रेकडाउन भयो भने चाहिँ फेरि एउटा रिटेस्ट हामीले देख्न सकिन्छ। त्यसपछि चाहिँ यसरी तल जाने सक्ने सम्भावना हुन्छ। यो रिटेस्टमा चाहिँ बेच्न सक्न पर्यो, तर अहिले त्यस्तो केही पनि देखेको छैन है। यसको इन्गल्फ पनि भएको छैन, केही न केही माथितिरै जाने सम्भावना हुन्छ होइन। नन लाइफले अलि राम्रोसित पर्फर्म गरेको छैन, त्यो भनेको सस्तो जोनमा हो भनेर पनि भन्न सकिन्छ होइन। यो सप्लाई कहाँबाट आएको छ भन्ने कुरा हेर्नुपर्छ है। लिएको छ यो जोनमा केही न केही रियल सप्लाई हामीले देख्न सक्छौँ। फेरि यहाँ आयो भने केही न केही रियाक्सन त पक्कै देखिन सक्छ होइन। ठ्याक्क लाइफ जस्तै अलिकति चार्ट फलो गरिरहेको रहेछ होइन। यो जोनमा भर्खरै त आउन सक्ने सम्भावना छैन, तर आएछ भने चाहिँ यहाँ मजाले हामीले एकुमुलेट गर्ने नै हो है। जो जसले यहाँनिर स्टप लस दिनुभएको हुन्छ उहाँहरूको लागि त मजाको एकुमुलेसन गर्ने जोन हो। त्यसपछि यस्तो टाइपको टार्गेट राख्न सकिन्छ है। नन लाइफमा मैले फेरि पनि भन्छु होइन, खालि अब ठ्याक्कै यो इन्डेक्स हेरेर हुन्न, इन्डिभिजुअल स्क्रिप्टको चार्ट पनि हामीले हेर्न सक्नुपर्छ है। त्यस्तो कुरा छ। अब माइक्रो फाइनेन्सको गरौँ। माइक्रो फाइनेन्समा केही राम्रै ब्रेकडाउन चलिरहेको छ होइन, तर यस्तै बेला पनि हो होइन, स्मार्ट मनीले अलिकति केही म्यानिपुलेसन गर्ने। ठ्याक्क यसमा पनि त्यस्तै छ है, कुनै कुनैले बुल त म्याच्योर पनि भइसक्यो होइन, माइक्रो फाइनेन्सको स्टकहरूको कुनै कुनै अझै बटममा छन् होइन, तिनीहरूमा एउटा पछिलाई अलिकति लङ टर्मलाई 6-8 महिनापछि केही र्याली कन्टिन्यू हुन सक्ने अवस्था पक्कै पनि बन्छ होइन। एउटा इम्पोर्टेन्ट सपोर्ट जोन जुन नेप्से 2400 हुँदाखेरि यहाँ बनेको थियो, त्यसलाई आजबाट अब ब्रेकडाउन गर्न खोजे जस्तो छ माइक्रो फाइनेन्सले चाहिँ होइन। अब इम्पोर्टेन्ट जोन हेऱ्यो भने अलिकति यसलाई विकली चार्ट गरिदियो भने हाम्रो सिनेरियो अलिकति क्लियर हुन्छ होइन। मार्केटमा कस्तो छ भन्दा यो इम्पोर्टेन्ट एउटा लेफ्ट सोल्डर थियो, यहाँको केही न केही यहाँ रियल डिमान्ड थियो होला होइन, त्यही भएर चाहिँ यहाँबाट यसरी स्वाप लिएको छ नि त। यो जोनमा फेरि पनि हेर्न सकियो, केही न केही रिस्क दिन पक्कै पनि मिल्यो। यो जोनसम्म आएर केही न केही रिट्रेस दिएला, कहाँसम्मको रिट्रेस दिन्छ त्यो त्यतिखेर हेर्नुपर्छ होइन। इम्पोर्टेन्ट यहाँनिर केही न केही बेस बनाएको छ, यहाँसम्म त मिनिमम पनि आउँछ। यहाँ पनि केही न केही यहाँ र्याली बेस टप देख्न सकिन्छ। यो बेसमा पनि त यसरी यसलाई तल पुस गर्ने डिसिजन आएको छ नि त, त्यही भएर सेकेन्ड टार्गेट चाहिँ हामीले यहाँ राख्न सकिन्छ होइन। अब फर्स्ट टार्गेट यहाँ, सेकेन्ड टार्गेट यहाँ होइन, यस्तो हिसाबले गर्न मिल्यो। तर स्क्रिप्टको चार्ट पनि पक्कै हेर्नु होला है। तलतिर चाहिँ मजाले कम्प्रेस हुँदै प्राइस आएको छ होइन, लगभग क्लियर छ है। यहाँको बटमको अर्डर्स लिएको छ, ठिक छ है। माइक्रो फाइनेन्सको अझै त्यस्तो होइन, अरू जस्तो यो ब्रेकआउटै भएर माथि गइसकेको सम्भावना पनि छैन। यो राम्रो राम्रो एउटा तपाईँले सपोर्ट जोन खोजेर चाहिँ त्यहाँ एकुमुलेट गर्नुभयो भने ठिकै हुन्छ है। अब त्यसको स्टप लस हिट त होला होइन, नहुने होइन, तर चाहिँ लङ टर्मको लागि चाहिँ त्यस्तो खासै फस्ने सम्भावना छैन है माइक्रो फाइनेन्समा। अब मैले अदर्सको खासै एनालिसिस गरेन होइन, किनभने अलिकति त्यो चाहिँ अपरेटरले चलाएको सेक्टर स्क्रिप्टहरू भएर खासै एनालिसिस नमिल्न जान्छ। त्यसको चाहिँ इन्डिभिजुअल स्क्रिप्टको आफै गर्नुपर्ने हुन्छ एनालिसिस। हजुरले मलाई रिक्वेस्ट गर्नुभयो भने मैले स्क्रिप्टको इन्डिभिजुअल त आफै एनालिसिस गरिदिनेछु होइन, त्यसको लागि कमेन्टमा रिक्वेस्ट गर्न सक्नुहुन्छ। बरु अहिले अलिकति धेरै चलेको कुनै स्क्रिप्टहरू छन् होइन, एचआइडिसिएल, निफ्रा र युपिसिएल, एनजिपिएल जस्तो, तिनीहरूको मैले एनालिसिस गरिदिन्छु होइन। विकली चार्टमा केही नै रिजेक्सन फेस गरेको छ, टार्गेट फेस गरेको छ होइन। इम्पोर्टेन्ट लेभल भनेको यो लेफ्ट सोल्डर थियो। हेरौँ त ल, एकचोटि डेली चार्टमै जाउँ होइन। अब विकली चार्टमा केही कुरा छुट्न सक्छ। डेली चार्ट ठिक छ है त। यसको इन्गल्फ गरिसकेपछि चाहिँ यो भनेको इम्पोर्टेन्ट एउटा फ्ल्याग लिमिटै भनौँ होइन, यहाँ छोएको छ नै भने मैले एफटिआर भन्नुहुन्थ्यो। इम्पोर्टेन्ट सप्लाई जोन रहेछ यो। इन्गल्फ गरेको छैन भनेपछि माथि जान्न होइन। राम्रो यो र्याली बेस टप बेस हो होइन, राम्रो डिसिजनदेखि सप्लाई आएको छ, के डबल टप देख्न सकिन्छ। माथि जानलाई चाहिँ यसलाई मजाले ब्रेकआउट दिएर माथि जाने सम्भावना हुन्छ। अहिलेलाई मैले त्यति माथि हेरेको छैन होइन, मैले हेरेको जोन भनेको चाहिँ यो पनि राम्रै जोनबाट आएको थियो होइन, तर मैले खास यसको वेट गरेर आएको थिएँ। यहाँ आएछ भने चाहिँ अलिकति इन्ट्रीलाई हेर्न सकियो होइन, रिस्क लिएर हो। अब स्टप लस हिट हुन सक्छ, त्यो बेला चाहिँ पुल ब्याकमा हजुरले एक्जिट लिन सक्नु पर्यो। यति धेरै बढिसकेपछि यहाँ माथि खासै किन्न मलाई ठिक लागेन होइन, यही बटम तुर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। ल एचआइडिसिएलको मेरो यति हो होइन। अब हेर्ने भनेको सरी निफ्राको हो। निफ्रा हेऱ्यो भने है, इम्पोर्टेन्ट सप्लाईको इन्भल्भ गरेको छ, केही बेस बनाएको थियो होइन, फेरि केही न केही डिसिजन लिएर यहाँनिर मजाले सप्लाई क्लियर गरेको देख्न सकिन्छ है। अलिकति फेक आउट जस्तो दिएको पनि हो हैन। यो जोनमा क्लोजिङ दिन यहाँ माथि सस्टेन गर्न सकेको छैन, केही विक बनाएर विकले चाहिँ फेक ब्रेकआउट दिएको जस्तो देखिन्छ। वाच गर्नुपर्ने जोन नै हो। यसको इन्गल्फ भयो भने बल्ल माथि यो बेसतिर जान सक्छ। अहिलेलाई चाहिँ त्यति माथि देखेको छैन। यसको ओरिजिन त बरु ठिकै ठाउँबाट भएको हो होइन। यहाँनिर जुन स्वाप गरेको थियो डिमान्ड त्यहीँबाट बढेको छ, तर अलिकति हाई क्याप भएर मैले यो जोन कुरेको थिएँ खास, यहाँसम्म आएन, राम्रै भयो आएन होइन। धेरै घटोस् भनेर त मैले पनि चाहन्न होइन। कति साथीहरू माथि माथि फस्नु भएको होला, तर यो जोनमा है फ्युचरमा आएछ भने चाहिँ म एकुमुलेट गर्नु चाहिँ रेडी छु है यो जोन। ल इन्फ्राको चाहिँ भयो। अब युपिसिएल हेरौँ। युपिसिएल हेऱ्यो भने पनि यो जुन पुरानो हाई छ यसलाई मजाले ब्रेकआउट दिएको छ होइन। ब्रेकआउट दिएर माथिसम्म नै सस्टेन भएको छ। केही न केही कन्टिन्यू त पक्कै पनि हुनसक्छ, तर यो सप्लाई चाहिँ कहाँबाट आयो भनेर हामीले हेर्नुपर्छ होइन। होरिजेन्टल लाइन लगाऊ यो सप्लाईमा। यो सप्लाई कहाँबाट आएको छ भन्दा यो जुन यो लेफ्ट सोल्डर थियो, यो लेफ्ट सोल्डरको या फ्ल्यागबाट आएको छ भनेपछि राम्रो डिसिजन पोइन्ट थियो यो कुनै बेला होइन। यसको ब्रेकडाउन भइसकेपछि चाहिँ यहाँबाट बाँकी सप्लाई लिएको छ भनेपछि कुनै बेला यहाँ रियल सप्लाई थियो भनेर चाहिँ हामीले देख्न सक्छौँ है यो जोनमा। यसलाई यतातिर राइटतिर तान्यो भने चाहिँ अब राम्रो डिसिजनबाट एउटा सप्लाई आएको छ होइन। अब योभन्दा माथि फेरि सस्टेन भयो भने बल्ल माथिको टार्गेटलाई चाला। अब यो चाहिँ छुटिसक्यो होइन। मैले चाहिँ कुन तलको जोन हेरेको थिएँ भन्दा अलिकति हाई क्याप टाइपको हो नि त, त्यही भएर यो जुन लेफ्ट सोल्डर थियो यो ठ्याक्कै होइन लेफ्ट सोल्डर यो, तर पनि यो सप्लाईलाई चाहिँ यहाँनिर कसरी इन्भल्भ गरेको छ होइन। अब अलिकतिले छुटे जस्तो छ है, कहिले कसो हुन्छ होइन, ठ्याक्कै आउन्न। ठिक छ है। फेरि यो जोनमा आयो भने केही न केही हेर्न सकिन्छ। अहिले धेरै नै प्राइस इन्फ्लेट भइसक्यो है त। यहाँ माथि किन्न जान चाहिँ मलाई त्यति ठिक लागेन है। एनजिपिएल को हेरौँ है त। एनजिपिएल हेऱ्यो भने पनि आफ्नो पुरानो हाईलाई मजाले ब्रेकआउट गरेको छ है। ब्रेकआउट गरेर माथि सस्टेन भएको छ। अब माथिको टार्गेट त जहाँ पनि लैजान सक्छन् होइन अपरेटरले, त्यो भन्न सकिन्न, तर एउटा रिस्क चाहिँ यो लेभलमा पक्कै पनि लिन सकिन्छ है। अब यहाँ एउटा यो एफटिआर बनाएको छ होइन, एफटिआरको यो बेस हो। यहाँबाट चाहिँ एउटा राम्रै पुलब्याक देख्न सकिन्छ है, 10-15% को। अब त्यो माथि कसरी कसरी तिनीहरूले प्ले आउट गर्छन् त्यो हेरेर चाहिँ यो जोनमा केही न केही रिस्क लिन मिल्छ। र यो सप्लाईले इन्गल्फ गर्ने भन्दा पहिला यहाँ पनि केही डिसिजन लिएको छ होइन। बेस यो बेसमा पनि ठिकै छ है, एउटा केही न केही ठिकै होला है। हेरौँ है त यसको पास्ट केही छ कि राम्रो भनेर। यसको इन्गल्फ यो है, ठिक छ है। यहाँबाट पनि केही न केही एउटा इम्पोर्टेन्ट यो की लेभल हुनसक्छ है पछिको लागि चाहिँ। हस्, आजको लागि भिडियो यति नै थियो। धेरै धेरै धन्यवाद। Thank you so much.